अब हामी जाउँ माइनर कर्डको लागि है। माइनर कर्ड यसको पनि 12 नोट्स हुन्छ है। अब माइनरलाई हामी देखाउनलाई सी त यो अहिले हामी मेजर हेऱ्यौँ, सीको लागि सी हामीले केही पनि लेख्दैनौँ, खालि सी लेखे पुग्छ। तर माइनर कर्ड देखाउनलाई हामीले सिएम, यो भनेको के हो?
C minor,
C minor, माइनरमा चाहिँ एम लाग्छ है। अनि त्यसपछि सी सार्प
minor,
am है, अनि फेरि D M, D sharp M, E M, F M minor है, F sharp M,
C
G M, G sharp M, त्यसपछि A M, A sharp
M,
M, त्यसपछि
B,
be am. यो चाहिँ माइनर। जब हामी एम लेखेको देख्छौँ हैन सङ बुकमा या कतै पनि हामीले यदि कर्डको ठाउँमा कर्डमा चाहिँ एएम देख्यो भने चाहिँ त्यो ए माइनर भयो, सिएम भनेको सी माइनर भयो। अब हामी हेरौँ यो माइनर कर्डहरू कसरी बन्दैछ त। सी माइनरका लागि कुन कुन नोटहरू हामी प्रेस गर्छौँ, अब हामीले यो सिक्दैछौँ। माइनरको लागि एउटा अर्को फर्मुला छ, तपाईँलाई मैले बताउँछु। 1 4 oh sorry 4 8, 1 4 8 formula यो हामी युज गर्छौँ।
4, 8,
सी 1 हामीले सी लियौँ,
C,
4मा को जान्छ 1 2 3 4 D sharp,
D sharp,
अनि 8मा डी सार्पको 1 2
3,
C 1 2 3 4 हैन, 1 2 3
5, 4,
4, अब 8 1 2 3 4 यो जी। जब सी डी सार्प जी नोटलाई सँगै बजाइन्छ यो चाहिँ के हुन्छ? सी minor हुन्छ।
C minor,
अब सी सार्पको पनि हेरौँ, C sharp 1 2 3 4 5 है। अब हामीले 4 हेर्ने, 1 2 3 4 E
E, 1,
G sharp है। ल हामी सबैले यो भर्नेछौँ, आफ्नो कपी बनाउने पहिला यसरी लेख्ने, C, C sharp, D, D sharp, E, F, F sharp, यो 12 नोट्सलाई लाइनसँग लेख्ने अनि त्यसपछि अनि हामी यो कार्य गर्नेछौँ। बुझ्दै हो? ल तपाईँ पनि भर्नुहोस्, म पनि भर्छु।
यो हामीले माइनर कर्ड्सहरू लेख्यौँ। अब हामी कहाँ जान्छौँ? प्र्याक्टिसमा जान्छौँ। अब हामी रियल किबोर्डमा बजाउँछौँ। अहिलेसम्म हामी थियोरी गऱ्यौँ है, कसरी चाहिँ कर्ड बनेर छ। अब हामी हात राखेर हेर्छौँ किबोर्डमा कसरी हात राख्नुपर्छ, त्यो हामी अर्को क्लासमा हेर्नेछौँ है। तर कुन कुन नोट अहिले बज्छ हामी सँगै बजाएर हेर्नेछौँ कस्तो देखिन्छ। माइनर कर्डहरू कसरी माइनर कर्डहरू हामी बजाउन सक्छौँ किबोर्डमा, हामीले थ्योरीमा हेरेका छौँ। कुन कुन नोट थिच्दाखेरि, कुन कुन नोट प्रेस गर्दाखेरि कुन कर्ड बज्छन् हामी यतिखेर अभ्यास गर्नेछौँ। सीको लागि जाउँ। हामीलाई सी माइनरको लागि छ सी, डी सार्प अनि जी। सी, डी सार्प, जीलाई यदि हामी सँगै बजायौँ भने, यसरी सँगै हामीले थिच्यौँ भने यो चाहिँ सी माइनर बज्छ। अब सी सार्पको लागि जाउँ। सीदेखि माथिको C sharp, C sharp, E अनि G sharp, C sharp, E, G sharp, यसलाई हामी सँगै बजायौँ भने यो सी सार्प माइनर हुन्छ। त्यसै गरी हामी डीको लागि जाउँ। D F A, D F A, यो तिनवटा नोट हामीले सँगै थिच्यौँ भने यो चाहिँ डी माइनर हुन्छ। डी सार्पको लागि हामी जाउँ। यो डी सार्प अनि एफ सार्प अनि ए सार्प, यो सँगै बजायो भने D sharp, F sharp, A sharp, यदि हामीले सँगै प्ले गऱ्यौँ भने यो चाहिँ डी सार्प माइनर हुन्छ। अब ई को लागि जाउँ। ई अनि त्यसपछि हाम्रो जान्छ जी अनि त्यसपछि बी, यो तिनवटा नोट हामीले सँगै बजायौँ भने यो चाहिँ ई माइनर हुन्छ। त्यसै गरी अब एफको लागि जाउँ। एफ अनि त्यसपछि जी सार्प, एफको एफ अनि जी सार्प यो, त्यसपछि सी, यो एफ जी सार्प सी, यसरी सँगै बजायौँ भने यो चाहिँ एफ माइनर हुन्छ। अब हामी एफ सार्पमा जाउँ। यो एफ सार्प अनि ए अनि यो C sharp, F sharp, A, C sharp हामीले सँगै प्ले गऱ्यौँ भने यो चाहिँ एफ सार्प माइनर हुन्छ। त्यसै गरी हामी जाउँ जी माइनरको लागि। यो जी नोट लिने अनि त्यसपछि हामी जाउँ जी, ए सार्प अनि D, G, A sharp, D, यसरी सँगै प्ले गऱ्यो भने यो चाहिँ जी माइनर हामी बजाउन सक्छौँ। अब हामी जी सार्प जाउँ। यो जीदेखि माथि G sharp, G sharp, B अनि त्यसपछि डी सार्प, यो जी सार्प, बी अनि यो डी सार्प, यसलाई सँगै बजायौँ भने हाम्रो जी सार्प बज्न गयो है। अब हामी जाउँ ए, यो ए अनि त्यसपछि यो सी, यो ई, यो सँगै हामीले बजायौँ भनेदेखि यो चाहिँ सी, यो चाहिँ ए माइनर भयो है। अब हामी जाउँ ए सार्प माइनर है। हामी ए सार्प माइनर जाउँ। यो ए सार्प, त्यसपछि हामी जाउँ सी सार्प, त्यसपछि एफ, हामी जाउँ यसरी A sharp, C sharp, F, यसलाई हामी सँगै बजायौँ भने यो ए सार्प माइनर हुन्छ। अब त्यसपछि अब हामी अन्तिममा जाउँ बी माइनर है। बी माइनरका लागि हामी बी नोट पहिला थिच्नु पर्यो, त्यसपछि अनि डी नोट हामी थिच्छौँ, अनि त्यसपछि एफ नोट थिच्छौँ, यो एफ नोट।
F sharp note है, B D F sharp. यसरी हामी माइनर कर्डहरू बजाउन सक्छौँ।